टोयलेट पनि सँगै बन्दैछ। जो स्पेसल आरसिसी नै बन्नेवाला छ यहाँ। के भयो दाजु, गनगनी नै गर्नु हुँदैछ त?
अनि यता काम उता गर्नुपर्ने होइन, यो ठिकै हो।
हस्, तर ठिकै छ, गतिलो छ। कति कति फिट होला हौ यो है गहिराइ?
खलाइदिन बाटोतिर।
धेरै भयो होला हौ। आमामामा
यो प्र्याप्तोको टाउकोमा झर भन्दैछु म।
भरि आराम हुनुहुन्छ।
चित्र त्यो घर तलतिर यति चित्र पार्छ नि, खाँदा फात खुत भन्छ नाङ्गे खान्छ। दुईपल्ट मैले भेटेँ बुढो नाङ्गे।
हाम्रो तुम्बा है। ल यहाँ चाहिँ बालुवा बोक्नु हुँदैछ है त।
के गर्दैछ त्यो?
यता धाराको लागि सिस्टम पऱ्यो पऱ्यो चाहिँ ठ्याक्कै गर्नु। हजुर, यो मेरो घर।
कता टाउकोमा हेर्ने हिँडेको यहाँ म।
यो चाहिँ हाम्रो तुम्बा पल शिर राई र उहाँको छोरा हाम्रो दाजुहरू। अब चाहिँ सुरु भयो त हाम्रो ढलान चडक्कसँगले।
के छ भाडा?
हिजो फर्मा ठोकिसक्यो भतिजाहरूले, भनेपछि आज चाहिँ ढलान सुरु। ए आज आइपुग्छ तिनीहरू।
ओमन हजुर 6-6 हजार पैसा उठाएको अरे।
हिजो ज्यानको तुम्बाहरूले चाहिँ यो बरन्डाको एरिया पनि सबै पिच गरिसक्नुभयो, ढलान गर्नुभयो। होइन जेठा जानुभएको कहाँ, दोलखा कि काठमाडौँ?
हाजिरा लिँदैछ।
माइती घरमा आएर चाहिँ यस्तो दुःख गरिदिनु हुँदैछ बिचरा।
अन्त।
अब आफ्नो घर छेउमा मात्रै देखेको, कुनामा अलिक धेर छ,
त्यति नै।
लगभग 1 इन्च भएछ है। तुम्बा
ल ल ल, मैले यहाँ टोइलेटहरू बनाउँदै गरेको छिटो भिडियोहरू।
हङकङ बनाउनु हुँदैछ।
दुईटा अनि साइडबाट एउटा फाल्छ।
यो हिल ट्याङ्क चाहिँ माथि पानीको लागि चाहिँ बस्छ, 1000 लिटर होला। ल हाम्रो तुम्बाको चाहिँ यहाँ बाथरुम अनि सायद अनि टोयलेट पनि सँगै बन्दैछ। जो स्पेसल आरसिसी नै बन्नेवाला छ यहाँ।
गरेर जाने
हाम्रो
के गर्छस् है देशमा दाजै आफ्नो नराको चिनिँदैन र के
भतिजहरूले बनाउँदैछ।
ए दाजै मेरो त यहीँ पो रहेछ।
मिलन राई भतिज र हाम्रो सबिन राई भतिजले चाहिँ एकदम यता गर्दैछ।
त्यहाँ जान्छ होइन।
ओहो भतिज
कता पुगिरहनु
घुमफिरमा हो तपाईँ?
दुईजनालाई भेटाएर ल्याएको होला एकछिन जुझ्यो बाजा।
हिजो कतिखेर आउनु भान्जाहरू?
यहाँ चाहिँ यस दाजुहरूले हज बनाउनु हुँदैछ।
पछि त ठाउँै थिएन होला है उभिने।
यो हज है दाजु, हज दामी बनाएको ल।
थोरै
यो हज तर ठिकै छ, गतिलो छ। कति कति फिट होला हौ यो है गहिराइ?
यता त्यही छ
7 फिट छ हाइट,
अलिकति
7। यता यस्ता कति यस्तो पनि लगभग 7, झन्डै 7 बाई 7 नै होला।
छ छ
ए 6 साढे 6। ल ठिक छ, एकदम राम्रो बनाइदिनुहोस् है दाजु, राम्रो बनाइदिनुहोस् हाम्रो तुम्बाको।
छ ठुलो नि त्यति हुन्छ। बुढो मान्छे आउँदाखेरि उभिएर हगोस् न, बसेर हग्ने ठाउँ बनाउनु न उभिएर ठिकै यसरी।
मुढा सिस्टमै बनाइदिनु पऱ्यो नि त यहाँ त।
त्यही त
बिचरा तुम्बाले चाहिँ अलिक बस्ने गाह्रो भएर नि बनाएको खास चाहिँ।
त्यही त। अब तल अब यसपालि हारे पाला जीवन पाला पनि त्यो भन्नु परेछ।
प्लस
बुढा खालि एउटा चित्र त्यो घर तलतिर यति चित्र पार्छ नि, खाँदा फात खुत भन्छ नाङ्गे खान्छ। दुईपल्ट मैले भेटेँ बुढो नाङ्गे भनेर, नाङ्गे छैन गोरा पार्छ आइसक्यो आज।
हिल ट्याङ्क यही नै बस्छ होइन भतिजहरू माथि? माथि यो हिल ट्याङ्क चाहिँ माथि पानीको लागि चाहिँ बस्छ, 1000 लिटर पानी पनि ल आउँदैछ पानी। फुपा
ल ल ल, मैले यहाँ टोइलेटहरू बनाउँदै गरेको, छिटो भिडियोहरू बनाऊ।
हङकङ बनाउनु हुँदैछ। हङकङ बस्दा बस्दै फेरि आएर काठमाडौँ बस्नुभयो उपचार गरेर, पहिले यता आउनु भएको छैन, हस्पिटलबाट चाहिँ अथोरिटी दिएर जाँदा हुन्छ भनेर।
हो, अब त्यही त हो,
ठिक छ, राम्रो बनाउनु पर्छ। अनि फेरि फेरि आउँदा चाहिँ यस ढुक्क भयो नि त,
राम्रै हुन्छ।
कसैको आश गर्नु परेन, आफ्नै लागि ढुक्क भयो।
त्यही हो।
त्यसको लागि बनाउनु हुँदैछ। हाम्रो नानाले फेरि के खानुहुन्छ, के हो यो नाना? टिकाको लागि गुड गुड हस् गुड। हाम्रो नाना माथिमा चाहिँ त्यो पिलरमा चाहिँ अब हामीले यो लगाएर चाहिँ गाह्रो बनाइनेछ है त। यसबाट चाहिँ अहिलेको छिटो छरी त यही इँटा नै छ त होइन नाना?
हो, यहाँ हाजिरा लिँदैछु है।
हाम्रो चाहिँ यता नाना चेली माइती घरमा आएर चाहिँ यस्तो दुःख गरिदिनु हुँदैछ बिचरा।
अन्त
अब आफ्नो घर सम्हाल्दा पनि आफ्नो माइती घर पनि आएर सम्हाल्दै यस बिचराले दुःख गर्नु हुँदैछ। माइतीहरूको अब के भन्नु, अरू त आशीर्वाद सधैँभरि हाम्रो नानालाई।
धन्यवाद।
अलि धेरै नै चाहिँ नबोक्नु आमा,
बोक्न परिहाल्यो नि हौ,
खाँदी खाँदी नपुग्नु त।
मिलाइदिनु
जेठा गोठ हिँड्नुभयो? ए हजुर, म त
ट्राई गरेको जेठा। त्यही त।
ल भयो नाना, भयो भयो,
अर्टिन्जेल त बोक्नु न हौ।
त्यो नलाउनु कि डोको फाट्छ।
डोकोको पो माया, नानाको चाहिँ नो माया।
त्यही अब डोको फाट्नु र तपाईँकोमा अब दुःख पाउनु त एउटै हो नि त। भोलि डोको कसले किनिदिन्छ फेरि?
आए
बिस्तारै ल, नो नो नो, यी पछाडि तान्दैछ, पछाडि तान्दैछ,
झन्डै भत्को, झन्डै भत्को। गाह्रो छ नि।
गमऱ्याङ ढ्वाङ।
आउलेमा गएर तिनवटा खुट्टा भएको कुखुराको फोटो खिचेर ल्याउनु न।
कसको छ भन काउले फेरि? कसकोमा
उनीहरूकै घर तलतिर।
हो र? कसकोमा? इन्द्रकोमा? लौ
तिनवटा खुट्टा खुट्टै तिनवटा कि मात्रै
खुट्टा दुईवटा अनि साइडबाट एउटा फाल्छ।
त्यसले पनि टेक्छ।
त्यसले टेक्दैन, छोड्नु हल्लिने मात्रै त्यो चाहिँ।
अचम्म रहेछ त गाडी।
त्यो तिनवटाले टेक्यो भने त फेरि अगति कुखुरा पो छ त।
कुखुरा राम्रो कुखुरा हो त, के को तिनवटा कुखुरा खुट्टा भएको।
त्यो तिनवटा अगति कुरा आयो
ल टोयलेट सँगसँगै टुप्पाहरूले चाहिँ यो बरन्डाको एरिया पनि सबै पिच गरिसक्नुभयो, ढलान गर्नुभयो।
तलबाट तासेको मान्छे माथि त मिलाउनु पर्दैन के? डोरी लाएर ठ्याक्क गर्ने त भइहाल्छ नि।
यो
यो समाउनु पऱ्यो यहाँ
जम्मा यति नै हो यो कि छेउमा मात्रै देखेको, कुनामा अलिक धेर छ?
त्यति नै।
लगभग 1 इन्च भएछ है,
खोइ यो अलिक के गरेको
अब लगाउने उता काम नगरी नहुने, उब्रियो भए त थियो भने
तर हुन्छ। सिमेन्ट र बालुवाको मात्रा पुरा हुँदा या जेमै पक्र्यो भन्दा केही हुँदैन।
यो गेट
बिचमा फुट्यो भने चर्किनु चाहिँ भएन, चर्क्यो भने चाहिँ फेरि गइहाल्छ।
पक्रिँदैन।
सिकुवा पनि लाउने भने
यसको यो पुरै यहाँ त यो गर्नु पऱ्यो नि। पछि ढुङ्गा मिलाएर त हिजो जस्तै गर्ने, अब कामै नलाग्ने।
यहाँ चाहिँ सिमेन्ट लाउने हो क्या?
सिमेन्ट यहाँभित्र गर्ने।
ए ल ल ल,
अनि यहाँ मुद्दे छ कि यसको ढुङ्गा यो मिल्नु पऱ्यो नि होइन।
पऱ्यो पऱ्यो,
अब अहिले त भएन हिसाब मेरो के हो
ठिकै छ। ल यता पनि यहाँ पनि गर्नुहुने रे,
उ त्यो फनेर छोइदियो त त्यहाँ काट्नु।
न।
सिकोमा पनि ढुक्कै हुने भयो।
दुइटै निकाल,
यति लगा
दुइटै निकालेको भुइँमा, या भुइँमा त्यहाँ हुँदैन।
टोयलेट हेर्न सक्नुहुन्छ है त। यहाँ अस्ति मैले आधी देखाएँ, यो पुरै देख्न सक्नुहुनेछ तपाईँले। यस्तो बनिसक्यो यहाँको टोयलेट चाहिँ। ल हिजो फर्मा ठोकिसक्यो भतिजाहरूले, भनेपछि आज चाहिँ ढलान सुरु। प्लम्बिङको काम पनि हाम्रो दशरथ जेठाले चाहिँ लगभग सक्नुभयो भन्दा नि भयो। त्यसो धाराको लागि चाहिँ यता धाराको लागि सिस्टम जस सहर बजारको जस्तै नै सबै सिस्टमहरू बन्दैछ यहाँभित्र। यहाँ टाइलहरू पनि लगाइन्छ, यो पेनहरू राख्ने बाँकी छ। अनि जेठा चाहिँ जानुभएको होइन आना? जेठा जानुभएको कहाँ? दोलखा कि काठमाडौँ?
दोलखा हिँड्नुपर्छ र।
दोलखा जान्छु भन्नुहुँदै थियो।
मैले माथि त्यो झाँगा झोलीदेखि पारी दोलखा त्यता पनि तर्नु त माथि पनि तर्छ नि।
सिमेन्टी र बालुवा गिटी चाहिँ मुछ्नु हुँदैछ यहाँ भतिजाहरूले।
यो भाइ
झ्यामझुम आज यो
आज झ्यामझुम हजुर।
गाडी जान्छ भनेर पर्खेको।
ढलान गरेर चाहिँ कति दिन राख्नुपर्छ कि?
2 दिन राख्ने हामी चाहिँ, अब राख्दा त निकै दिन राख्छ अरू, हामीलाई त हतार भएकोले 2 दिनमा तोडिदिने।
दुई दिन। दुई दिन हुन्छ, किनभने ओसिएको दिन छ नि त, भिजाइराख्नु खासै जरुरी, अलिअलि भिजाउने हो।
यहाँ छिटो
सुक्खा मौसम भए चाहिँ निकै भिजाउनु पर्ने हुन्थ्यो। के भयो दाजु, गनगनी नै गर्नु हुँदैछ त?
अनि यता काम उता गर्नुपर्ने होइन, यो ठिकै हो, यता पनि सहयोग गर्नै पऱ्यो।
अब तपाईँलाई पनि सहयोग गर्छ नि त भतिजाहरूले, त्यो गर्नु नि। त्यसरी पर्ला नि एक दुई बाल्टी लगाइदिन सकिगयो नि।
होइन यो
यहाँ चाहिँ अब ढलानको लागि चाहिँ मिक्स गर्नुहुँदैछ।
केटाहरू त छ भाइ केटाहरू त आजसम्म आएको छैन है, होइन?
को चाहिँ
छ भाइ केटाहरू त आएको छैन है।
को छ भाइ भने?
बिसन ओमन हजुर 6-6 हजार पैसा उठाएको अरे।
ए आज आइपुग्छ तिनीहरू। हिजो ऊ ज्यानको र केटाहरू चखेमा
अँ सक्यो,
एक दिन, माथि धोद्रेमा एक दिन, अनि कहाँ को के होमस्टे गरे त्यहाँ एक दिन बस्दै बस्दै गएछ केटाहरू।
सबै लिएर गएको छ नि केटाहरूले फेरि।
के चाहिने कि त्यही त टेन्टहरू लिएर गएको छ।
के छ त?
ठिक छ, उमेर यही हो।
यति बेला मौका
अब उनीहरूलाई पिर भनेको के, जिउको जुम्राले टोक्यो भने पिर हुने हो, न छैन त के छ, यही हो उमेर, कुदोस् पछि त सक्यो केटाहरूको पनि बिहे गरेपछि त।
त के छैन। मकान पैसा भयो भइगयो।
अनि
A few moments later.
गर्दै एकैचोटि हुँदैन यो है,
म जान्छु है माथि।
कहाँ
यहाँ पक्रिनु है, म यहाँबाट ल यहाँ चलाउँदै यो एकैचोटि मुछ्नु हुँदैन, अब एकैचोटि माथि लाग्नु
अब चाहिँ सुरु भयो त हाम्रो ढलान चडक्कसँगले।
के छ भाडा
सानो
काम गर्नेलाई के हतार र बिजी छ र यहाँ यहाँ छुट्ला भनेर। ल ढलान चाहिँ हाम्रो सुरु भयो यहाँ। हाम्रो बाथरुम टोइलेटको लागि चाहिँ रेस्टरुम, बाथरुम रेस्टरुम दुइटा नै बन्छ यहाँ। भनेर चाहिँ यो ढलान बनेपछि चाहिँ हामी यो ट्याङ्की चाहिँ यहाँ माथि राख्ने हो।
चलाएर
अड्केर लड्नुहुन्छ है।
म चलाउने नहाल्ने लाउने यो त बस्यो भने त अनि दुइटा हुनुपर्ने।
अर्को छ त बाल्टी झिक्न त।
दुइटा चाहिँ चाहिँदो रहेछ है,
खलाएर ल्याउनु त बाबु, भित्रको बाल्टी त्यो सानो बाल्टीमा जाँच्छ कि खलाइदिन बाटातिर।
धेरै भयो होला हौ। आमामामा,
यो पुरा यत्रो टाउकोमा झर ऊ भन्दैछु म।
त्यो चाहिँ धेरै नलाग्नु,
यो त तिर्पालाई के के सजिलो। यहाँ साबुन खर्च नगर्नु पऱ्यो भनेको सानो पनि टाढो छ आउनु अझै। कता टाउकोमा हेर्ने हिँडेको यहाँ म अलिक फेरि त भक्कको ढलेर आइया मरे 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 भन्छु अरे।
छिटो भयो। अलिक मसला जाँठो पानी फुको बनाउनु न, टिप्नै परेन यहाँ।
यो चाहिँ हाम्रो तुप्पा पल शेर राई र उहाँको छोरा हाम्रो दाजुहरू दिलकुमार राई र दिल राई र प्रेम कुमार राईको घर हो। जस तुप्पा र हाम्रो नाना हेमको नाना चाहिँ आएर चाहिँ स्याहार सुसार गर्नुहुँदैछ। माथिल्लोपट्टिको बाटो पनि यसरी खन्नुभयो, मजाले माथिबाट खसाएर चाहिँ डोजर लगाएर कार छिर्ने बाटै बनाउनु भयो भनौँ न। यहाँ चाहिँ चट्ट सर कार आउँछ। हाम्रो तुम्बा तुम्बा है। र भाउजू र छोरी प्रज्ञा, प्रतिभा, प्रतिभा, प्रतिभा। यो सन्तला देख्न सक्नुहुनेछ भने यहाँ धुपी सल्लाह भन्छ यसलाई, धुपी सल्लाह तपाईँले चिन्नुहुन्छ नि धुपी सल्लाह होइन। यसको दाना हेर्नु त देखिँदैन क्या, तर धुपी सल्लाहको दाना ए यहाँ देखिन्छ। धुपी सल्लाहको चाहिँ दाना भने गुड। फुल रोप्नु हुने अरे हाम्रो नानाले छर्नु अरे त्यहाँ। अनि यहाँ नस्पाती पनि पहिले हामी धेरै खान्थ्यौँ। म विद्यार्थी बेलामा त कतिलाई टिफिन हुन्छ यहीँ आउने, कतिलाई बिदा हुन्छ यहीँ आउने, नस्पाती खाने। नस्पाती र मेल छ है फेरि यहाँ तल दुईवटा छ, फेद नस्पाती अनि मेल छ भने उहाँको घर हो यो चाहिँ। यता तलतिर यो मेरो घर। अब म पनि लाग्छु, मेरो पनि तल कागती छाट्नु पर्ने छ। अलिकति फेदमा निकै काम नलाग्ने हाँगाहरू पलाएको रहेछ, त्यो चाहिँ छाट्नु पर्ने रहेछ। यसो युट्युबमा हेर्दाखेरि थाहा भयो। यो चाहिँ थुक्पाहरूको बलुवा, टोइलेटको लागि बलुवा र गिटी बनाउँदैछ। पर पर चाहिँ ठ्याक्कै के गर्नु। हजुर हजुर, ए म भन्थ्यो कसकोमा छ, तिम्रोमा? ल यहाँ चाहिँ बालुवा बोक्नु हुँदैछ है त।
अझै
अझै पुगेको छैन, कहाँ भरि भएकै छैन, खाट्ने बाँकी छ।
ल
म भन्थ्यो अरे तिमीलाई चाहिँ खास के भयो?
अन्त चिसो लागेको होला।
चिसो नै हो पक्का पनि। भरि आराम हुनुहुन्छ? म तिम्रो बनाएको थियौ?